मैले चुनाव अघि नै भनेको होइन, घन्टीमा कोही कोही त लैतडी नै छन् है, लैतडी नै छन् भनेको अहिले त्यस्तै भएछ। ओखलढुङ्गा गएर यो विश्वराज पोखरेल यो बुढोले थर्काएछ। यसले सोचेको होला म पुलिसमा हुँदा आइजिबीमा हुँदाखेरि थर्काए जसरी नै सोचेको होला, त्यस्तो हुँदैन। अनि यो बुढोले ओखलढुङ्गाबाट 5 भोटले जितेको रहेछ, तर यसको घमण्ड भने 5 लाखले जितेको जस्तो छ। अनि त्यो हेडमास्टरहरूलाई अनि त्यहाँको टिचरहरूलाई मेरो स्वागतमा किन आइनस् भनेर थर्काइरहेछ। तिम्रो स्वागतमा किन आउने? हँ? किन आउने? जनतालाई महसुस हुने चालले काम गरेको छ, काम गर न अनि पो स्वागत गर्छन् त जनताले, नत्र भने तिमी माननीय भए पनि जेसुकै भए पनि जनताले लखाड्छन्। अर्कोचोटि त यस्तालाई भोट दिएछन् भने त नि दिँदैनन् क्या घन्टी भनेर त जनता त अब त डराउन थालिसके, पछुताउन थालिसके। र राजसभामा राइट टु रिकल छ। यति कुरा नबुझे कि तिमीलाई अहिले एकैछिनमा तिमीलाई चैट बनाउन सक्छन्। दुईजना मन्त्रीहरू त खलास भइसके, याद गर क्या। जनताभन्दा सानो हुनु पर्यो माननीय।